के निकालेको छ यो? त्यो त ब्रस गर्ने हो नि, टुथपेस्ट है। सायाङलाई ब्रस गर्नु दिएको, हेर्नु न ब्रस गरेको ढङ्ग। यहाँ चटपटे बनाएर खाएको अनि सायाङलाई चाहिँ चाउचाउ। हेलो, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि हिजो साउने सङ्क्रान्ति मनाइयो अनि आज चाहिँ ढिलो ढिलो उठेछ। आज ढिलो उठेको कारण छोरा पनि सँगसँगै उठिरहेछ। के कराएको हजुर त्यो? लोथर्के पो होला भनेको त होइन पो? बट्टै? ए, के पो? के चरा पो? कस्तो मजाले चराहरूको आवाज आउँछ यहाँनिर, हेर्नु त गाइज। वाउ, बिहान बिहानै। गुड मर्निङ भन। नमस्ते। सेवा। क्या दामी देखिएको हौ आज पो यहाँ। बढालिसक्नु भएको हो? उता पनि छ त अर्को। चट गयो है। बिहानको नास्ता पनि भयो। अब चाहिँ म सुँगुरलाई चारो पकाउँछु। सायाहाङ चाहिँ यहाँ मोबाइल हेर्न व्यस्त छ। अनि म चाहिँ यहाँ सायाहाङको बाबालाई सघाउँदैछु। यो अलि झुन्ड्यो नि त, थोरै तार भएर, अनि यसलाई चाहिँ टिनिक्कै पारेर यस्तो तन्काउँदै हुनुहुन्छ। तार तन्काउँदै बाँध्दै हुनुहुन्छ। यो चाहिँ अलि झुन्डेको थियो नि त, त्यही भएर। कति दामी देखेको है गाइज। मैले चाहिँ यहाँनिर माम पकाइसकेँ। यहाँ माम पकाइसकेँ। अब हिजोको तरकारीहरू टन्नै उब्रेको छ नि त, अनि त्यसैलाई फ्रिजबाट निकालेर अब म तताउँछु यसैलाई। बल्ल सक्नुभयो, दामी देखिएको छ, कस्तो राम्रो देखिएको। अनि मैले नि खाना बनाइसकेँ कि, अनि छोरो चाहिँ त्यहाँ गोडो बनाएर बसिरहेछ होइन। अनि मैले चाहिँ यो फुल यहाँ राखेँ, अनि यो फुलहरू मैले चाहिँ यहाँ राखेँ। तर कति धेरै बाक्लो भयो यहाँ त फुल है। अनि सायाहाङलाई चाहिँ यहाँनिर गुड बनाइदिनुपर्छ। के के बनाउँदै खेल्दैछ। हो, कस्तो टन्टलाको घाम लागिरहेछ भने नि। अब चाहिँ म यहाँ एकछिन के के बनाउँछु ल। खाना पनि खाइसक्यो गाइज। अब चाहिँ यहाँ सायाहाङलाई ब्रस गर्नु दिएको, हेर्नु न ब्रस गरेको ढङ्ग। त्यसरी छिची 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 छि नो छि नो, हुँदैन, धुइ धुइ गर्नुपर्छ यो। करा। म चाहिँ यो इजा धेरै भएको खानालाई चाहिँ मर्चा मोलेर जाँड लगाउँदैछु। यो चाहिँ जाँड उठिसकेपछि बकेटमा राखौँ होइन। अनि फुल तरुलको जाँड छ नि त रक्सी बनाउने, त्यसमा चाहिँ मिक्स गरेर अनि रक्सी बनाउनु पर्छ।
खाना खाएर भाँडा पनि यत्तिकै छ। अब चाहिँ म भाँडा माझ्छु। खाना खाएर भाँडा पनि नमाजी बसिराखिएको छ। अब चाहिँ भने म भाँडा माझ्छु। हामी आमा छोरा चाहिँ फ्रेस पनि भइसक्यौँ नुहाएर। अनि अब चाहिँ सायाको बाबा जाँदै हुनुहुन्छ तेह्रथुम, तेह्रथुम जाँदै हुनुहुन्छ। शुभ यात्रा बुढा, राम्रोसँग जानु। बाई बाबा भन्नु, बाई बाई। बाई। ल जानु है राम्रोसँग। चार्जरहरू बोक्नु। बाई। जानुभयो। ककै लिएर आउनुहोस्। जानुभयो। अब मामु छोरा नुन्नु गर्ने ल। कसको गुड? Mickey Mouse. नुहाइसकेर छोरोलाई सुताएँ। सायाङको बाबा पनि जानुभयो तेह्रथुम। अनि अब म चाहिँ कपडा धुन बाँकी थियो नि त, अब कपडा धुन्छु। सायाङले चाहिँ फेरि आज जुस खान्छु रे। अनि मिक्सचरहरू अब चाहिँ जुस नबनाउनु पर्यो भनेको, फेरि अब यहाँदेखि निकाल्नै पर्यो, सबै थन्काएर राखेको थिएँ नि त। अब म्याङ्गो खाम्ला बेबी भनेको त ढे अरे, के हो ढे भनेको त जुस खाने भनेको रहेछ। यो झ्याँ गरेर कराउँछ नि त जुस बनाउँदा, त्यही भएर त्यो भनेको रहेछ क्या। जुस पनि रेडी भयो, जुस पनि रेडी भयो भनेको हाई गर्दै आइपुग्यो है। अब के खाने हामी? के खाने सानो? के खाने भन न। के भयो सानो? के भयो? ल, सबै छातीभरि पो पोखाएछ। अनि के गरेको त सानो? यहाँ चटपटे बनाएर खाएको। अनि सायाङलाई चाहिँ चाउचाउ। जुस पनि खाऊ है। चाहिँ अब गोलघर गएको है गाइज। बेलचनाको पात कस्तो मजाले खान्छ। गोलघर एकछिन बसेर पनि हामी चाहिँ आइसक्यौँ घर। अब फोर, फोर, फोर भन।
4, 5।
5। यो 5, यो 5, यो त 18 यहाँ हो। चप्पल लगाऊ, सुँगुर चारो दिनु जानुपर्छ भनेको लाउँदैछ यहाँ। ज्ञानी छ सायाहाङ।
ह्यात्तै पनि लड्यो, झन्डै रोयो, तर ज्ञानी छ, रुँदैन है। है, म चाहिँ चारो दिन गएको, चारो चाहिँ अघि पुऱ्याएर आएको छु कि। अनि अब सायाङलाई लगेर गएर यो मच्छर धुप लगेर जानुपर्ने छ। अनि सुँगुरको खोर पनि सफा गर्नुपर्ने छ क्या आज। यस्तो फोहोर भएको रहेछ नि, बाफ्रे। चारो पनि खाँदैछ। अब चाहिँ म यो सफा गरिदिनु पर्यो। ए, सफा बनाइदिएँ। आज चाहिँ यिनीहरू यत्तिकै सुतोस्। बा भन त। कत्रो रिसले करायो भने नि, यहाँ ब्याङ्गै लडेको थियो कि। दुखेको रिसमा त सानो आवाज आउँदैन रहेछ त छोरा। सबै यहाँ छोडेर नि अन्त आइया हुन्छ नि। बिस्तारै हिँड बेबी, फेरि गइहाल्नु हुने नि। ए। सुँगुरलाई सोतर त नहाल्दा हुन्छ होला, सफा गरिदिएको। ऊ त्यहाँ फुपा आउनुभयो भनेको हतार हतार आउँदा ढुङ्गामै लड अनि रिसाल त। सफा पनि भयो। छोराले चाहिँ के कोटाउन थाल्यो है अब। आमामामा, कटर ल्याउनुपर्छ, पाकिगएको अब कहिले खाइसक्नु नि यो। छुनु हुँदैन, चोप लाग्छ बाबा, हातमा च्याप च्याप हुन्छ।
हामा।
फुपा आउनुभयो अनि सामानहरू लिएर फेरि गइहाल्नुभयो। सायाङले चाहिँ खोतल मतल पारेर। सधैँ खाने कफी चाहिँ मेरो यो लिन्जी ब्ल्याक कफी हो है साथीहरू। यो चाहिँ मेड इन नेपाल हो। के निकालेको छ यो? त्यो त ब्रस गर्ने हो नि, टुथपेस्ट है।
मामु।
अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो मेरो भिडियो चाहिँ आजलाई यति नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला। मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै by by. Thank you.